दर्शक महानुभावहरू सम्पूर्णमा नमस्ते, नमस्कार। एबी न्युज 24 को टेलिभिजनको टिमसहित म शिवशङ्कर चौधरी आज शिक्षा विशेष रिपोर्टिङकै क्रममा सिरहा जिल्लाकै सिरहा नगरपालिका वार्ड नम्बर 22 स्थित श्री माध्यमिक विद्यालय हातपरा आइपुगेको छु र मसँग हुनुहुन्छ विद्यालयका सरलाई पनि जोड्न चाहे कार्यक्रममा। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
हजुर, परिचय दिनु सर।
मेरो नाम राजदेव यादव अनि स्थायी ठेगाना औधी गाउँपालिकाको वार्ड नम्बर 4, त्यही हो। अनि यस विद्यालयको पर
आज भोलि विद्यालयमा के हुँदैछन्?
आजभोलि त हाम्रो त पठन पाठन जारी छ।
विद्यालयमा जम्मा विद्यार्थी सङ्ख्या कति छन् सर?
विद्यालयमा हाम्रो 560।
तर सर, आज कतै न कतै हेर्नुपर्दा न्यून उपस्थिति छन् त आज, त्यो किन?
आज 2-3 दिनदेखि सिरहा नगरपालिका र कर्जन्हा नगरपालिकाले विपद व्यवस्थापनको लागि बिदा दियो। त्यही भएर आइतबार, सोमबार, मङ्गलबार 3 दिनदेखि विद्यालय अवरुद्ध थियो, बन्द थियो। 81 आज खोल्नु परेको हुनाले अब भोलि फेरि बडा दसैँको घटस्थापन छ, बिदा नै हुनेछ हजुर। अनि त्यही भएर विद्यार्थी अलि न्यून मात्रामा उपस्थिति छ।
जम्मा तपाईँ विद्यालयमा शिक्षक सङ्ख्या कति छन् सर?
शिक्षक सङ्ख्या 17 जना जम्मा स्टाफ।
तपाईँ 17 जनामा 560 जना विद्यार्थीले कसरी पठन पाठन गर्नुहुन्छ? कक्षा 10 सम्म छन् सर?
कक्षा 10सम्म।
अरू फ्याकल्टी पनि छन् यसमा?
फ्याकल्टीमा सिटिभिटी अन्तर्गत डिप्लोमा तमा 3 वर्ष एनिमल साइन्स
ए, त्यसो भए त्यसमा पनि झन् शिक्षकहरू आवश्यकता छन् तपाईँ विद्यालयमा।
हाम्रो त्यहाँ छ, टिम छ।
तैपनि कतै न कतै मलाई लाग्छ यो विद्यालयमा मेन पावरको कमी छन्।
मेन पावर त अब त्यतिकै देखियो कमी छ।
यसमा तपाईँ यो सम्बन्धित निकाय सरोकारवालाबाट गुहार माग्नु भएन?
मागेछु, माग गरे हो।
त्यहाँबाट के रिस्पोन्स आउँछन्?
अब योभन्दा पहिला त म आउनुभन्दा पहिला त झनै कमजोर थियो अवस्था, होइन? किनभने 8-10 जना पनि स्टाफ पनि थिएन होला सायद। पछि पछि थप्दै जानुभयो। नगरपालिकाले 2वटा त्यहाँ अनुदानको शिक्षक मावितको पठाउनु भयो।
तपाईँ यो विद्यालयमा कहिले आउनु भएको छ?
म 80 सालको चैतको 7 गते,
ए, त्योभन्दा अघि कहाँ हुनुहुन्थ्यो तपाईँ?
त्योभन्दा अगाडि म मावि रमुल मखनाहा मानपुर त्यो विद्यालय।
हजुर आउनु भयो त्यो दिनदेखि अहिलेसम्म यो विद्यालय के प्रगति कस्तो खाले छन् त?
जे होस्, अब शिक्षकको सङ्ख्या थप भएछ, होइन? शिक्षकको सङ्ख्या थप अनि विद्यालय राम्रोसँग सञ्चालन गरे हौँ। सबै घन्टीको पठन पाठन जे होस् हुन्छ यहाँ।
कतै न कतै हेर्नुपर्दा हाम्रो यो सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तरीयतामा धेरै दिन प्रतिदिन कमजोर हुँदै गएको देखिन्छन्, त्यो किन?
अब त्यो अब दिन प्रतिदिन भन्नाले यस्तो हुन्छ त तपाईँको भन्नुपर्दा अब सामुदायिक विद्यालयमा निमुखा वर्गको बच्चा हुन्छ। अब कहिलेकाहीँ उनको घर परिवारको मान्छेहरू त्यहाँ बाबुआमा काम गर्न गए, आज बच्चालाई त्यहाँ नजाऊ नगर काम, घरमा त्यहाँ बच्चा हेर बस्नुपर्ने हुन्छ। विभिन्न त्यहाँ कृषि पेसासँग त्यहाँ जोडिएका हुन्छ अभिभावकहरू, होइन? अब उसले गर्दा अब बच्चा त कुनै दिन त एब्सेन्ट त हुन्छ, होइन? एब्सेन्ट भएपछि त जुन बच्चाको आज पढाइ हुन्छ भोलि त त्यस
होइन सर, त्यो रेगुलर आउने विद्यार्थी पनि कमजोरै हुन्छन्।
कमजोर त हुँदैनन् अक्सर, अब कुनै कुनै हुन्छन् तर भइरहन्छ, त्यहाँ हुँदैनन्।
कतै न कतै हेर्नुपर्दा यो हाम्रो समाजमा सामुदायिक विद्यालयप्रति नकारात्मक सोच छन्, बढी निजी संस्थागत विद्यालयमा विद्यार्थी पढाउन चाहन्छन्, त्यो किन?
निजी संस्थामा अब लगानी उनको एकल शासन हुन्छ, होइन? अब एउटाले लिड गरे हुन्छ। अब यहाँ सामुदायिक विद्यालयमा विभिन्न किसिमको उच्याइ हुन्छ, त्यहाँ समिति हुन्छन्, व्यवस्थापन समिति हुन्छन्, शिक्षक अभिभावक सङ्घ हुन्छन्, कतै न कतै कुनै तौरबाट र विभिन्न मतलब समुदाय र त्यो मिलेपछि, समिति र त्यो मिलेपछि त्यो राम्रोसँग सञ्चालन गर्न सकिन्छ। यदि व्यवस्थापनमा कतै न कतै त्रुटि भएपछि त्यहाँ त सबै पक्षमा त्रुटि।
तर सर, तपाईँ यदि राम्रो काम गर्न चाहनुहुन्छ भने तपाईँले त मलाई लाग्दैन कसैले अभिभावकले नराम्रो गर्नु भनेर भन्दैन होला।
तपाईँको मनमा म छैन, चित्त तपाईँको दुख्छ मदेखि त तपाईँ के मलाई गर्नुहुन्छ? राम्रो मान्नुहुन्छ? मान्नुहुन्न नि,
भन्नुपर्दा कतै न कतै स्कुलबाट स्वार्थ लिने व्यक्तिहरू इन्टरफेयर गर्दै रहन्छ।
भइहाल्छ नि त, त्यो देखिएकै छन् कुराकानी नि त। तपाईँलाई मन परेपछि ठिक, मन नपरेपछि बेठिक।
जतिखेर हजुर पढ्नुहुन्थ्यो त्यति बेलाको शिक्षा र अहिलेको शिक्षामा तपाईँलाई के फरक लाग्छ?
धेरै फरक छन्। पहिला शिक्षकको एकदम पूर्ण रूपबाट शासन थियो, विद्यार्थीलाई कुटपिट गरे पनि अभिभावकले केही नभन्ने।
स्पष्ट पारिदिनु तपाईँ।
अहिले विद्यार्थीलाई त तपाईँले केही हप्काएपछि उल्टो तपाईँ पिटाइ खानुहुन्छ यहाँ। त्यसकारण विद्यार्थीदेखि अब टिचर डराउन लागे। अब पहिला टिचरदेखि विद्यार्थी डराउँथ्यो।
हुन त 21औँ शताब्दीमा आधुनिकीकरण युग आएछन्, भौतिक संरचनाहरू पनि पर्याप्त छन्, डिजिटल माध्यमबाट पढाइ पनि हुँदैछन्, तर जुन हजुरहरूको पालाको विद्यार्थीको प्रोडक्ट हुन्थ्यो एउटा राम्रो दक्ष, त्यो कतै न कतै धेरै कमी देखिन्छ, दिन प्रतिदिन हुँदै हुँदैन।
पहिला के थियो भन्ने तपाईँको निजी संस्थाहरू न्यून मात्रामा थिए अथवा थिएनन् होला सायद। अहिले त तपाईँको हेर्नुहुन्छ भने सबै ठाउँ पुरै चौकमा च्याउ बराबर निजी संस्था उम्रिएको छ, होइन? अब जो छन् समुदायमा अलि हुने खाने छन्, बच्चाले उता डोरियाने त्यहाँ पठाउँछन्, होइन? अब यसमा त निमुखा वर्ग काम गर्ने मान्छे कुनै कुनै आफै त्यहाँ किसान वर्गको छोराछोरी आउँछ त्यहाँ, होइन? अब उसलाई पनि घराइसी समस्या हुन्छ, बाध्यता हुन्छ। र विद्यालयमा सबै विद्यालयमा त परिपूर्ण त दरबन्दी त्यहाँ छैन, शिक्षकको कतै न कतै अभाव छ
तपाईँको विद्यालयमा पनि दरबन्दीहरू खाली छन् सर, तपाईँ किन भर्ना गर्नु भएन?
भन्नाले त्यहाँ अब भर्ना गर्ने क्रममा दुई तिनजना टिचर त्यहाँ खाली छ हाम्रो देखियो, तर विद्यालय उस्तो किसिमको परिपत्र छैन। मैले शिक्षा विकास समन्वय इकाइमा गएपछि देख्यौँ त्यहाँ छ त लाग्यो, तर विद्यालयमा कुनै परिपत्र भएको छैन, आएको छैन। त्यही पनि मैले पहल त्यहाँ गरेँ। तर नगरपालिकाले पनि सायद अब विज्ञापन गर्यो, विज्ञापनको माध्यमबाट आउँछ। मैले पनि आज त्यहाँ कागज चलान गरेँ, त्यो माग गऱ्यौँ कि हाम्रोमा पूर्ति हुनुपर्छ, चाहे विज्ञापनको माध्यमबाट होस् चाहे जुन हुन्छन् त्यो के भन्छन् सुमना श्रेष्ठले ल्याएको, हजुर, त्यो अनुसार हामीले माग गऱ्यौँ आज।
सर, कतै न कतै हेर्नुपर्दा तपाईँको विद्यालयमा पढाउने शिक्षकहरूको विद्यार्थी पनि त निजी संस्था विद्यालयमा पढ्दैछन् त। आफू शिक्षित भएर एउटा सामुदायिक विद्यालयमा राज्यले दिएको तलबमा सेवा सुविधामा तपाईँ काम गर्नुहुन्छ, तर तपाईँको छोराछोरी नै बोर्डिङ स्कुलतिर पढ्दैछन् त, त्यस्ता पनि शिक्षकहरू छन् विद्यालयमा, त्यो किन?
हाम्रो विद्यालयमा उस्तो त छैन। मेरो घर त त्यहाँ बाहिरै छन्, बाहिर भए छोराछोरी ठुलो भयो, छोराछोरी दुइटै सरकारी विद्यालय समुदाय विद्यालय।
कतिपय शिक्षकहरू होला नि त्यस्ता,
म आफै प्रधानाध्यापकको हैसियतले भन्छु, मेरै छोराछोरी सैठा माविमा पऱ्यो, म आफै स्वयं पऱ्यो सैठा माविमा। र अन्य त त्यहाँ हामीले देख्दैन, अक्सर शिक्षकहरू बाहिरकै हुनुहुन्छ, होइन? अब त्यहाँको भएपछि त एक दुईजना छन् भने यहीँ छन् छोराछोरी मैले देख्यौँ।
राज्य
अब अन्य ठाउँको त मैले त भन्न चाहँदैन, त्यस्तै हुन्छन्,
प्रायः त्यस्तै हुन्छ नि त। सरकारी दबाई र सरकारी पढाइ भनेको माइन्डैमा छ कि त्यस्तै राम्रो हुँदैन भनेर त्यस्ता छन् त।
त्यो हुँदैनन्। त्यो त माइन्डमा अब धेरैको हुन्छन्, तर त्यो छैनन्। जुन किसिमले तपाईँको विकास त्यो सामुदायिक विद्यालयमा बच्चाको हुन्छ, त्यो किसिमले विकास त्यहाँ संस्थागत विद्यालयमा हुन सक्दैन, किनभने त्यहाँ प्यारोट लर्निङ हुन्छ। टिचरदेखि विद्यार्थी डर्छन् त्यहाँ, उसको मानसिक शारीरिक दुइटै विकास त्यहाँ बन्द हुन्छ। तर यहाँ के छन् भने एकछिन क्लासबाट टिचर आएपछि विद्यार्थी कुदफान गर्छ, फ्रिडम पनि हुन्छन् कुदफान, त त्यसकारण शारीरिक र मानसिक दुइटै विकास छ। जतिसम्म तपाईँको नेपालैको सन्दर्भमा जागिरैको सन्दर्भमा हेरेपछि सामुदायिक विद्यालयबाट पास गरेका सबै त्यहाँ त निजामती कर्मचारीमा छन्। अहिले तपाईँ संस्थागत विद्यालयबाट पास गरेर देखाउनुहोस् न कहाँ छ, कुन ठाउँमा छ, कति छन् प्रतिशत नेपालमा बिक्री भएको। यो विदेशको लागि हो, त्यो संस्थागत विद्यालयको विदेशको लागि हो, तर हाम्रो सामुदायिक विद्यालयको
त्यो त्यहाँ पनि ठुल्ठुला माफियाहरूको छन् अड्डा।
आफ्नो छन्। अब उनीसँग हामी जोड्न चाहन्न। जब संस्थागत र सरकारी विद्यालयको बारेमा भन्नुभयो, त्यही भएन मैले आफै त्यो गरेँ कि अनुभव मैले गरेँ। एकपटक मैले तालिममा त्यहाँ गएँ बारामा, बाराको कलैयामा गएपछि नमुना मावि छ त्यहाँ। नमुना माविमा गएपछि हेड सरसँग यस्तो गरेँ, त्यहाँ दुईवटा अङ्ग्रेजी मिडियम पनि छ, नेपाली मिडियम पनि छ। अनि हेड सरसँग छुट्टै मैले क्वेसन गरेँ थिएँ त्यहाँ, सर त्यो नेपाली मिडियमबाट जाँच दिँदा एसीमा र अङ्ग्रेजी मिडियमबाट जाँच दिँदा त्योमा त धेरै भिन्नता छ। अङ्ग्रेजी मिडियमको बच्चाले त बढी स्कोर ल्याउँछ, अङ्क ल्याउँछ, नेपाली मिडियमको बच्चाले त कम मात्रामा गुमा छ। त्यो त सर पक्कै हो। तर फेरि मैले भने अर्को कुराकानी, अब नेपाली मिडियमको बच्चालाई अङ्ग्रेजी मिडियममा लेख्न लगाऊ र अङ्ग्रेजी मिडियमको बच्चालाई नेपाली मिडियममा लेख्न लगाऊ, को टप छ त्यहाँ? तब के सुनाउनु भयो भने त्यो त अङ्ग्रेजी मिडियमको बच्चा नेपालीमा बढी कमजोर हुन्छ, देखिएन। तर त्यो जुन त्यहाँ नेपाली मिडियमको बच्चा छ अङ्ग्रेजीमा त्यो केही न केही गरिहाल्छ, त्योभन्दा त राम्रो गरिहाल्छ। यस्तो छ
भन्नु अन्तमा
मेरो अनुभव है। मैले
भन्नुपर्दा लगभग अभिभावकको जनचेतनाले गर्दा बढी विद्यार्थीहरू बोर्डिङ स्कुलतिर लागेका छन्।
छ त त्यो त देखिएकै छन् कुरो कहानी नै, के मैले भन्नु पर्ने, त्यो त देखिन्छ नि त।
सर, अन्तमा हाम्रो शिक्षित युवाहरू नै बढी लागु औषधतिर लागेको अवस्था देखिन्छन्, त्यो किन?
त्यो त आफ्नो गाउँ समाजमा अब के छन् भने अब फ्रिडम पनि छ, के के छन्। अब गाउँका बच्चालाई अभिभावक आफ्नो बच्चाप्रति जिम्मेवार भएको छैन है। कम्तीमा मेरो बुझाइमा जे होस् 5 वर्षसम्म बच्चालाई राम्रो सहयोग गर्नुपर्छ, राम्रोसँग केयर गर्नुपर्छ। 5 वर्षपछि जब स्कुलको एज भइसकेपछि त्यो बच्चालाई अलिकति आफ्नो निगरानीमा राख्नुपर्छ राम्रोसँग है। यो राम्रो नराम्रो छुट्याउनको लागि लगाउनु पर्छ र बच्चामाथि केयर गर्नुपर्छ त्यहाँ। नत्र भने बच्चामाथि केयर गरिएन भने अब बच्चाको आफ्नो समूह हुन्छ। अब त्यो आफ्नो ग्रुप सम्म छ भने कुन ग्रुप उसले छान्छ बच्चा? अब राम्रो छानियो, अब सही गलत, यो सही यो गलत छ भने छुट्याउनु जान्यो भने त्यो राम्रो हुन्छ। यदि उस्तै किसिमको पर्यो भने कुलतमा लाग्छ बच्चा।
मेन भूमिका भन्नुपर्दा प्यारेन्ट्सको नै हो।
पनि हुन्छ त्यहाँ। मैले मेरो बुझाइमा त्यहाँ तपाईँ आफ्नो बच्चा छ, तपाईँको बच्चाको पछाडि लाग्नु न। तपाईँ जतिसुकै सम्पत्ति कमाउनुहोस्, यदि तपाईँ आफ्नो बच्चालाई संस्कार दिनु भएन भने त्यो सम्पत्ति बेकार हो, वेस्ट जान्छ त्यो सम्पत्ति। यदि पैसा नकमाउनुहोस्, संस्कार बच्चालाई दिनुहोस् न, त्यो आफै गरिहाल्छ नि काम त, त्यो भनै पर्दैन त्यहाँ।
इज्जत प्रतिष्ठा बजारमा बिक्ने होइन नि त सर, व्यवहारमा नै लागु गर्नु।
बिक्ने होइन भने लागु गर्नुपर्छ।
यसो सर विद्यार्थीलाई पनि हेराइदिनु न कति उपस्थित छन् आज।
उपस्थिति राजा न्यून मात्रामा चाहिँ हेर्नुहुन्छ भने हेराउन सक्नुहुन्छ सर। ल त।
पुनः म विद्यार्थीलाई पनि जोड्न चाहेँ कार्यक्रममा, त हेर्न सक्नुहुन्छ यो कक्षा 10 छन् है। ल विद्यार्थी पनि न्यून उपस्थित छन्। मैले अघि पनि हेड सरलाई पनि सोधेको थिएँ। यो बिचमा यो बाढी वर्षाले गर्दा 3 दिन विद्यालय बन्दको अवस्थामा थियो। आज 81 विद्यालय खुला छन् र पुनः भोलिबाट बन्दै हुन्छ। त्यही भएर अहिले विद्यार्थी न्यून छन्। विद्यार्थीलाई पनि जोड्न चाहेँ बाहिरबाट नै। के नाम भाइको? हेलो,
मेरो राकेश कुमार ठाकुर।
तपाईँ अनड्रेसमा आउनु भएको छ नि विद्यालय आज, किन?
हजुर, चाहिँ सर्ट चाहिँ फाटेको छ त्यसैले।
3 दिनदेखि विद्यालय बन्द थियो नि त, तपाईँहरू त्यो फाटेर चाहिँ त्यहाँ टेलरमा गएर त।
टेलरमा दिएको छु सिलाउनको लागि।
ल 10 क्लासमा पढ्नुहुन्छ अहिले?
हजुर,
कुन सरको घन्टी?
अहिले चाहिँ पुरुषोत्तम सरको नेपाली घन्टी छ। हजुर,
तपाईँको विद्यालयमा यावत समस्याहरू छन् कुनै?
छैन, त्यति छैन, पहिला थियो, अब अहिले सब छ, राम्रो चल्दैछ,
अहिले राम्रो छ, सब थोक राम्रो छ, स्यालो ट्युबवेलहरू शौचालयहरू राम्रो छन्, सफा रहन्छ?
सब राम्रो छ, अहिले राम्रो छ। अहिले अलि सफा छैन, चाहिँ सफा भइहाल्छ, टाइम टाइममा हुँदै रहन्छ।
बस्नुहोस्।
Thank you.
अनि भाइको के नाम?
रितेश कुमार यादव।
नेपाली पढ्नुहुन्छ? नेपालीमा उहाँले व्याकरणमा कुन कुन च्याप्टर पढाउनु भएको छ?
त्यो नाम, सर्वनाम, विशेषण, क्रियापदहरू।
सर्वनाम भनेको के हो?
नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ।
उदाहरण,
जस्तै राम, श्याम, हरि।
यो सर्वनाम भयो, नाम भयो। Thank you, ठिक छ। पुनः यता बहिनीको रूपमा पनि जोड्न चाहेँ। यतापट्टि के नाम बहिनीको?
चाँदनी परवीन।
तपाईँले किताब पढ्न आउँछ?
हो।
बहिनी दिनु त नेपाली किताब पढ्दै गर्नु त, यताबाट पढ्नु
एक राति तिनी खाली पली।
आउँदैन त राम्रोसँग,
आउँछ त।
मिस्टेकै पढ्नुहुन्छ। ल हेर्नु, अहिले पनि जीर्ण अवस्थामा विद्यालयहरू छन्। कक्षा 10मा पढ्छिन् बहिनी, किताब नेपाली किताब पनि रिडिङ दिन अप्ठ्यारो हुन्छ। कति बिजोग छन्, कति समस्या छन्।
त्यसैले आउँदैन मलाई।
उर्दू पढ्दै त्यसो भए इङ्ग्लिस त पढ्न आउँथ्यो होला?
हो। आउँदैन यति।
सब थोक इङ्ग्लिस उर्दू है।
उर्दू पढ्दै थियो, त्यसैले आउँदैन।
ल thank you. यताबाट बहिनी हुज फर्स्टको यसमा बहिनी के नाम बहिनीको?
मेरो नाम चाहिँ जयन्ती कुमार यादव हो।
तपाईँको विद्यालयमा कुनै समस्याहरू छन्?
समस्या त थियो पहिला धेरैभन्दा धेरै, के भन्नु अब, तर अहिले सब थोक ठिक छ।
तै पनि जे छ भने भनिदिनु नि, हामी त
समस्या त के छैन, हेड सर आएको छ अनि हेड सरले राम्ररी सबै कुरा गर्नुहुन्छ, जे कुराको कमी छ त्यो सबै पुरा गरिरहेको छ, पहिलाभन्दा राम्रो छ अहिले।
यो विद्यालयमा जब कक्षामा कतिजना विद्यार्थी छन्?
यो कक्षामा अहिले 49 जना
एटेन्डेन्स अनुसार 49 जना, उपस्थित धेरै न्यून छन्।
उपस्थित हुन्छन्, तर अहिले आज 3 दिनपछि स्कुल खुल्छ, अलिक कम छ, तर उपस्थित हुन्छ।
हस्, धन्यवाद। ल सरलाई पनि जोड्न चाहेँ। तपाईँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुर, शुभ नाम?
पुरुषोत्तम कुमार यादव।
भर्खरै विद्यार्थीलाई नेपाली किताब पनि पढ्न कन्फ्युज हुनुहुन्छ।
त उहाँ चाहिँ अब मुस्लिम समुदायबाट आएको हुनाले बढी चाहिँ पहिला चाहिँ त्यो नै पढ्ने गर्नुहुन्थ्यो, त्यो उर्दू नै पढ्ने गर्नुहुन्थ्यो। बिस्तारै बिस्तारै चाहिँ अहिले नेपालीतिर त्यो सिक्ने काम भइराखेकै छ।
हुन्छ सर, तपाईँलाई कार्यक्रममा पुनः जोड्छु, अहिलेको लागि बिदा हुन्छ।
हुन्छ, धन्यवाद।
यहाँ पुनः विद्यार्थीलाई जोड्न चाहेँ कार्यक्रममा।
तपाईँ हेर्न सक्नुहुन्छ यो कक्षा 8 है। र विद्यार्थीलाई पनि जोड्न चाहे लास्टै बेन्चबाट भाइबाट नै। के नाम भाइको?
जीवन कुमार यादव।
कति क्लासमा पढ्नुहुन्छ?
8 क्लासमा।
अहिले कुन सरको घन्टी?
कृष्णा सरको।
कुन विषय?
विज्ञान कम्प्युटर।
कम्प्युटर। कम्प्युटरमा किबोर्डको के काम छ?
किबोर्डको कसै नाम लेख्न प्रयोग गर्नुपर्छ त नाम लेख्न हो।
नाम लेख्न मात्रै?
होइन, केही अरू नम्बर त
पढाउनु भएको छैन किबोर्ड?
पढाउनु भएको छ।
कन्फ्युज हुनुहुन्छ त, राम्रोसँग पढ्नुहुन्न घरमा?
पढ्छु।
What is computer? Computer भनेको के हो?
कम्प्युटर भनेको।
ल बस्नुहोस्। यताबाट बहिनीको रूपमा पनि जोड्न चाहेँ। के नाम बहिनीको?
ज्योति कुमार यादव।
कम्प्युटरमा किबोर्ड भनेको के हो?
किबोर्ड कुनै पनि टाइप गर्नको लागि प्रयोग गरिन्छ।
सिपियु।
सिपियु जस्तै त्योमा प्रोसेस गर्नको लागि।
किताब पढ्न आउँछ?
हजुर। कुन
कुनै पढ्दा हुन्छ,
रियलिटी कृत्रिम वातावरण विकास गर्ने कम्प्युटर प्रविधि हो।
यहाँ सरलाई पनि जोड्न चाहेँ कार्यक्रममा। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you sir.
यसो हजुरको परिचय?
मेरो नाम चाहिँ कृष्ण प्रसाद यादव, म चाहिँ कम्प्युटर इन्जिनियर अनि यता चाहिँ निजी स्रोतमा कम्प्युटर शिक्षक।
विद्यार्थी त कम्प्युटर के हो, अब सिपियु के छ, किबोर्ड के हो थाहै छैन विद्यार्थीलाई।
थाहा छ सर, कम्प्युटर चाहिँ इनपुट डिभाइस, किबोर्डलाई चाहिँ हामी इनपुट डिभाइसको रूपमा प्रयोग गर्छौँ। मैले त हजुर सर।
पढाउनु भएको छ विद्यार्थीलाई? विद्यार्थी कन्फ्युज हुनुहुन्छ?
मेबी हजुर, कन्फ्युज हुन त सकिहाल्छ।
कन्टिन्युटी आउँदैन विद्यार्थीहरू त्यस्ता छन् कि कस्तो?
एब्सेन्ट पनि हुन्छ तर
होमवर्कहरू दिनुहुन्छ तपाईँ?
दिन्छु।
हुन्छ, तपाईँले कार्यक्रममा पुनः जोड्छु, अहिलेको लागि बिदा हुन्छ।
ठिक छ सर।
पुनः विद्यार्थीलाई जोड्न चाहेँ। तपाईँ हेर्न सक्नुहुन्छ यो बाल विकास कक्षा हो है। र कतै न कतै हेर्नुपर्दा यो कक्षा कोठा पनि व्यवस्थापन छैन। बाल विकासमा एउटा हुनुपर्ने वालहरूमा सबै चित्रसहित व्यञ्जन वर्णहरू हुनुपर्ने त्यो कतै देखिँदैन र बच्चाहरूलाई पठन पाठन पनि धेरै अप्ठ्यारो हुन्छ। चित्र भयो भने विद्यार्थी बुझ्न पनि सजिलो हुन्छन् र पठन पाठन पनि प्रभावकारी हुन्छन्। विद्यार्थीले पनि जोड्न चाहेँ। कति नाम छ बुवा?
कृष्ण कुमार यादव।
क्या क्लासमा पढै छी अहाँ?
2 क्लास में।
त ई बाल विकास छियै त दुई के यहाँ में चलि गेल छियै अहाँ?
हाँ, परीक्षा है।
परीक्षा होइ छै?
हाँ।
सब छियै दुई क्लास?
नहीं, आरो 2 छे, आरो एक।
बौआ कथी नाम छी अहाँके?
अंजित कुमार यादव।
क्या क्लासमे पढ़ै छी अहाँ?
8 में।
एक में? ल कथी सब आबै एक में त? एबीसीडी आउँदा भैया? एबीसीडी सुनाउ त।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
Thank you. बाल विकासमे के सब छै? ओहिने? ए ए ए ए ए ल मैडमके भी हम जोड़े ला चाहब, एक मिनट आयल जान अपने। कार्यक्रममे स्वागत अछि अपनेके। जेना बाल विकासके विद्यार्थी सब भी नहि छै किया?
भिने छै सर बाल विकासके विद्यार्थी। आइ कनि एग्जाम छलै ताहिके लऽ कऽ एग्जाम लिअ लगलियै उम्हर, आ से तऽ एग्जाम लऽ कऽ आ तऽ विद्यार्थी छोट छोट बच्चा छलै, 1:30 बजे उसमे चलि गेलै।
तऽ खाजा सब चलै छै कि नहि विद्यालयमे?
अखनी खाजा नहि चलै छै सर, जे चलै लए चलै छलै लेकिन पहिले एखन किछु दिनसँ खाजा बन्द छै।
तऽ हेतै मैडम, पुनः कार्यक्रम जोड़बे करब, अखन के लिए विदा होइ।
धन्यवाद।